तपाईँ हेर्दै हुनुहुन्छ धर्म, संस्कार र संस्कृतिको संवाहक जय होस् टिभी।
जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा नमस्कार। उपस्थित छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। दर्शकवृन्द, तपाईहरूमाझ हामीले जय होस् टिभी मार्फत विभिन्न विषयवस्तुमा कुराहरू गर्दै आएका थियौँ। यसै क्रममा आज हामी बीच यस्ता व्यक्तित्व हुनुहुन्छ जसले जय होस् टिभीमा आए आफ्नो उपचार गर्नुभएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार मम्मी, हजुरको परिचय?
ईश्वरी फैल।
हजुरको हालखबर के छ?
अहिले ठिक छ। उहाँ मलाई उहाँ नन्नाले देखाइदिनु भएको हो। अनि यहाँ आएपछि मलाई धेरै राम्रो, धेरै ठिक भएपछि मैले कतिजनाले ल्याइदिइ पनि सकेँ। यहाँ फेरि बिरामी ल्याइदिए पनि छ मैले।
हजुरलाई भएको चाहिँ के थियो?
छोप्ने, काम्ने, अब अनि सबै जिउ हुने, घाँटी समाउने, टाउको दुख्ने, अनि पेट दुख्ने त्यस्तो हुन्थ्यो।
हजुरले उपचार कहाँ कहाँ गर्नुभयो?
अब गर्नु त कहाँ कहाँ धेरै गरियो, तर यहाँ आएर ठिक भयो।
हजुरलाई गुरुमा आउने मार्फत कहाँबाट भयो?
गुरुमा आउने मार्फत कपाल मेरो नन्द हुनुहुन्थ्यो, नन्दाले ल्याइदिनु भयो। अनि त्यही मार्फतबाट म आएको चिना परिचय भयो।
हजुरलाई गुरुप्रति विश्वास छ?
विश्वास भएर त आइरहेको, अहिले विश्वास छ, राम्रो मलाई राम्रो भएछ र मैले अरूलाई पनि ल्याइदिएको छ यहाँ।
भनेपछि हजुरले गुरुप्रति गरेको काममा पूर्ण विश्वास छ?
हजुर, विश्वास छ।
जो जय होस् टिभी हेरेर बसिरहनु भएका छ उहाँहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
त्यहाँ हरि गुरु कहाँ गए विषय हुन्छ, यस्तो यस्तो हुन्छ, गएदेखि विषय हुन्छ भनेर सबलाई जानकारी दिन्छु। आफूलाई पनि विषय भयो, यहाँ ल्याएकोलाई पनि विषय भएर यहाँ आउँदैछन्।
दर्शकवृन्द, हामी कहाँ अर्को व्यक्तित्व हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
नमस्कार, जय होस् टिभीलाई नमस्कार।
हजुरको परिचय?
मेरो कमल खड्की, तारकेश्वरको नगरपालिका 2, हालको पनि तारकेश्वर नगरपालिका 2 नै हो। अहिले पनि तारकेश्वर नगरपालिका 2, पहिले काभ्रेस्थली थियो।
हजुर हजुर
अहिले मलाई चाहिँ नि एकदम पीडा भएर म चाहिँ यो जय होस् टिभी मारा दिदीले ल्याउनु भएको छ, ईश्वरी फुयाल भन्ने दिदीले ल्याउनु, म फलाना ठाउँमा गएको थिएँ, मलाई यस्तो यस्तो निको भयो, जाउँ न बाबु तिमी पनि जाउँ भनेपछि उहाँको मार्फत नै म यहाँ चिनजाने भएर यहाँ अब हरि गुरु हुनुहुन्छ उहाँ, अनि उहाँसँग चिनजाने भएर मलाई चाहिँ अब मलाई एकदम मेरो बिरामी मिसेस धेरै बिरामी हुनुभएको थियो।
हजुर हजुर
अनि मैले कहाँ जाउँ कहाँ जाउँ के गरौँ, मैले पेन किलर खुवाउँदा पनि केही ठिक नलागेर मैले चाहिँ अलि अनि कहाँ जाउँ भने मलाई त्यो दुखेसो पुग्दा पनि उहाँ दिदीले देखाइदिएपछि मलाई यहाँ आएर धेरै ठिक भएर पोल्ने एकदम भतभत पोल्ने भएको कारणले अनि कहाँ जाने भनेर भन्दा दिदीले मलाई एक्कासी मलाई भगवान् भेटे जस्तो भेटियो।
हजुर
त्यसपछि उहाँले चाहिँ मलाई ल जाउँ त बाबु त्यहाँ जानु भनेपछि पोल्ने चाहिँ एकदम ठिक भएछ। मेरो मिसेस पनि यतै हुनुहुन्छ।
हजुर। हजुरले उपचार कतै अन्त गर्नुभएको थिएन?
मैले गरेको थिएँ। मैले अब जुन अहिले जुन के यो बाथरोग सेन्टर, जुन नेसनल बाथरोग सेन्टर तपाईँको त्यो रातो पुलमा पनि मैले अब गठिया बाथ भन्ने प्रमाणित भयो।
हजुर।
त्यसपछि त्यो दुख्ने मात्रै थियो, पेन मात्रै भइरहेको थियो। पेन हुँदा पनि तपाईँको अब पहिला अब त्यो गठिया बाथले भनेर मात्रै पेन भएको हुने चुप्लाएर बस्यौँ। त्यसपछि पोल्ने आयो, पोल्ने आइसकेपछि मलाई त्यो अलि त्यस मार्फत पनि तपाईँको त्यो दुख्ने पनि क्रमबाट अलिक घट्दैछ। उहाँ गुरुको आशीर्वादले हामीलाई एकदम राम्रो भइरहेछ।
हजुरले त्यहाँ उपचार गर्दा केही कमी भएको महसुस अथवा हजुरमा चाहिँ केही फिलिङ भएन?
उता फिलिङ त केही फिलिङै नभएर मैले अनि त्यो आयुर्वेदिक सम्बन्धीलाई मैले उहाँलाई मैले एउटा खाएको औषधि पनि उहाँलाई देखाएँ मैले। अब यो अलि समय खानुहोस्, यो पनि खानु पर्दैन भनेर उहाँको बोलीबाट मैले पाएको छु।
हजुर।
मलाई विश्वास छ उहाँहरूले अब यो त्यो औषध पनि खानु पर्दैन भनेर मलाई विश्वास धेरै लागेको छ मलाई।
दर्शकवृन्द, हामीसँग अर्को व्यक्तित्व पनि हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
नमस्कार।
हजुरलाई भएको चाहिँ के थियो?
खुट्टा दुख्ने, पोल्ने, दुख्ने, करकर लुस्ने, पेट दुख्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, खान मन नलाग्ने यस्तै भएको थियो।
घाँटी दुख्ने, खान मन नलाग्ने,
अहिले यहाँ आएपछि मलाई खाना पनि रुच्यो, कम पनि भयो, पोल्ने पनि कम भयो, दुख्ने पनि कम भयो।
हजुर।
सबैलाई विषय हुन्छ भने हामीलाई एकदम पूर्ण विश्वास निको नै हुन्छ भन्ने ग्यारेन्टी नै ल्याएको छु।
गुरुप्रति हजुरहरूलाई पूर्ण विश्वास छ?
पूर्ण विश्वास छ। कोही बिरामी छ भने कोही पीडाहरू लिनु पर्दैन, त्यस्तो कतै उपचार गरेर पनि केही विषय नभएको कारणले गर्दा यता आउनुभयो भने विश्वास हुन्छ भन्ने हामीले मलाई विषय भएको कारणले चाहिँ तपाईँहरूलाई पनि विषय हुन्छ भन्ने पूर्ण विश्वास लाग्छ मलाई पनि। अब हरिगुरु मार्फत चाहिँ विषय हुन्छ भन्ने कुरा जागेको छ, पूर्ण विश्वास जागेको आशा छ, धेरै आशा छ।
पूर्ण विश्वास छ, आशा छ।
दर्शकवृन्द, जय होस् टिभी मार्फत हामीले हजुरलाई बारम्बार पनि भन्ने गरेका छौँ कि हजुरहरू दुःख कष्ट पीडामा अल्मलिनु भएको छ र यदि उपचार गर्न सक्नु भएको छैन भने स्क्रिनमा भएका हाम्रा नम्बरमा कल गर्नुहोला। दर्शकवृन्द, म सोध्ने क्रममै छु। हामीसँग आज गाना काटिसकेका बुवा हुनुहुन्छ। बुवा, तपाईँलाई नमस्कार।
हजुर नमस्कार।
हजुरको परिचय न?
हरिबहादुर खड्गी।
हजुरलाई भएको के थियो?
मलाई जो जिउ जम्मै पोल्ने, उता दुख्ने उता दुख्ने है, अब छाती पेट पोल्ने, त्यो
हजुर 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 हजुर। जब हरि गुरु भाटा आउनुभयो अनि हजुरको समस्या कम हुँदै गएको हो?
समस्या कम हुँदै जाँदैछ। अब अलि मलाई विश्वास पुरा छ, अहिले कम भएर गएकोले यही हामी बसिरहेको छौँ।
हजुर हजुर।
यहाँ आएको हरिगुरुकोमा आएको
अब धेरै पोल्थ्यो, अहिले धेरै कम भएर गइसक्यो। अब उहाँहरूले गर्नुभएको काम मलाई चाहिँ शुभ काम गरेको चाहिँ मलाई औषधिले पनि ठिक पार्नुभएको छ। उहाँले चाहिँ गर्नुभएको काम सबै ठिक हुँदै आउँदैछ।
उहाँले गर्नुभएको हरेक काम ठिक हुन्छ, त्यो विश्वास हजुरमा छ।
मलाई ठिक हुन्छ, हजुर, विश्वास छ मलाई।
दर्शकवृन्द, म सोध्ने क्रममा फेरि सरपट्टि लागेँ। सर, हजुरलाई जय होस् टिभी हेरेर बस्नुभएका आम दर्शक श्रोताहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर।
मलाई एकदम यो पीडाहरू सबै पोख्नु मन लागेको छ हरिगुरुको विषयमा। उहाँहरूले गरेको उसमा मलाई आफूलाई चाहिँ निको भएको कारणले है, फेरि मैले यो अब सबैलाई चाहिँ नि आउनुहोस् भन्ने कुरा होइन, पीडाहरू बोकेर नबस्नुहोस्, हरिगुरुकोमा आएर एकचोटि सम्पर्क गरेर चाहिँ उहाँले हेर्नुहोस् र हामीलाई पनि निको भएको कारणले यसो पीडाहरू दुःखहरू नभोगेर नबस्नुहोस् भन्ने कुरा दर्शकमा आम यो जय होस् टिभीमा हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ म यही भन्न चाहेको छु कि उहाँ हरिगुरुले जति पनि उपचार गर्नुभएको छ 100% अब भनौँ न 100मा 90% तपाईँको 99% चाहिँ होला, कोहीलाई विश्वास नलागे पनि केही दुईजना नआएको होला आफ्नो ठाउँमा होला, नत्र 100मा 100% हामीलाई विश्वास छ कि हामीलाई चाहिँ निको हुन्छ। र मेरो मिसेसलाई त्यस्तो भएको कारणले कहाँ नल्याउ कहाँ लैजाउँ भएर मलाई चाहिँ दुःख लागेको कारणले चाहिँ मैले हस्पिटल लानलाई पनि ठिक भइरहेको मान्छेलाई पनि फलाना ठाउँ जानुपर्छ हरिगुरुमा ल्याइसकेपछि पोल्ने यस्तो थियो कि पेन किलर खुवाएर पनि विशेष नभएको कारणले उहाँ यहाँ हरिगुरुको भएको ठाउँमा मैले उहाँ ल्याएँ।
सर, मैले हजुरको कुरा काटेँ। जहाँ तपाईँ हस्पिटल जाँदै हुनुहुन्थ्यो र हस्पिटलै जान रोकेर हरि गुरु भाटा आउनुभयो होइन?
हजुर,
जे होस्, तपाईँलाई हस्पिटलपट्टि भन्दा नि हाम्रो यो हरिगुरुपट्टि पूर्ण विश्वास भयो।
पूर्ण वर्ष 100% विश्वास लागेर मैले हरिगुरुकोमा अलि मैले उपचार गरिरहेको छु। मलाई ठिक भइरहेछ पनि, अब अलिकति केही त बाँकी नै छ, अब गर्दैछु, अब ठिक हुन्छ भन्ने मलाई धेरै पूर्ण विश्वास छ। म यहाँबाट अब कहीँ पनि जाने, कतै हस्पिटलै जानुपर्छ भने उहाँ बाहेक म कतै पनि जान्न भन्ने मलाई पूर्ण विश्वास छ।
हजुरले यसभन्दा अगाडि हस्पिटलमा कति चाहिँ खर्च गर्नुभयो?
अब खर्चको क्रममा त तपाईँको योभन्दा 8-10 वर्ष अगाडिदेखि नै मैले कति खर्च गरेँ भन्ने कुरा सीमै छैन।
हजुरको रोगमा कुनै परिवर्तन आएन?
अब कहिले विषय आज विषय भयो गएर तपाईँको विषय भयो, कोही औषध खान्जेल विषय भए जस्तो हुन्छ नि, अनि त्यसै अनि फेरि बल्झिहाल्छ। तपाईँको मलाई पनि तपाईँको कस्तो भयो मलाई पनि आउँ परेको थियो हजुर।
हजुर।
अब उहाँले दिनुभएको औषधिले मलाई चाहिँ यति राम्रो भएछ कि मलाई अब दिनमा 4 पटक 5 पटक म दिसा बस्नु जानुपर्ने, अहिले दिनमा 1 पटक 2 पटक चाहिँ जानु परेको छैन मलाई।
जे होस् त हजुरले हस्पिटलमा खाएको औषधि र हरिगुरुले दिएको औषधिमा धेरै भिन्नता भेट्नुभयो।
धेरै मात्रै अलि मात्रै होइन, 100% मलाई 100%।
100% नै भनेपछि जडीबुटी औषधि नै महान काम गर्यो।
जडीबुटी औषधिले महान काम गरेको छ। उहाँले मलाई अब महानै मलाई अब अरू एन्टिबायोटिक भन्दा पनि यो चाहिँ नि मलाई विश्वास पनि छ। यो विषय भइसकेपछि अर्को बेर उल्टिँदैन भन्ने कुरा, अरू एन्टिबायोटिकले चाहिँ नि क्षणिक लागि मात्रै हुन्छ भनेदेखि यो जडीबुटी हाम्रो जडीबुटीले चाहिँ नि एक त क्रमिक रूपबाट विषय हुनलाई अलिक टाइम लाग्छ, यसले विषय भइसकेपछि जरैदेखि उसले फाल्छ भन्ने मलाई विश्वास छ।
हजुर हजुर।
जय होस् टिभीलाई धन्यवाद। यति मलाई हामीलाई व्यथा विषयको भएकोमा पनि उहाँहरूलाई नमस्कार, हरिगुरुलाई पनि धेरै धेरै नमस्कार। बिदा हुनु अगाडि मैले हरिगुरुकोमा एकचोटि आएर उहाँहरूसँग सम्पर्क गरेर अब यदि छैन भने पनि हामीसँग सम्पर्क गर्नुहोला। अब काभ्रेपलाञ्चोक तारकेश्वर नगरपालिका 2 बस्ने कमल खड्गी मुमा, त्यसपछि मलाई सम्पर्क गरेर पनि नम्बर लिन सक्नुहुन्छ र थाहा भएन भने तपाईँहरूले सम्पर्क गर्नुहोस्, हामीले गएर उहाँ गुरुकोसँग भेटाएर पनि तपाईँहरूलाई त्यहाँसम्म लाने माझमा पनि हामी सहयोग गर्छौँ भन्ने मलाई लाग्छ। ल, जय होस् टिभीलाई धन्यवाद। म यति गर्ने, धन्यवाद।
हस् त, हजुरलाई पनि धन्यवाद। दर्शकवृन्द, हजुरहरूले थाहा पाउनुभयो कि हाम्रा बिरामीहरूको भनाइ के कस्तो छ भन्ने कुरो जय होस् टिभी मार्फत प्रत्यक्ष हामीले देखाएका छौँ। अर्को कार्यक्रममा तपाईँहरूमाझ हामीले विभिन्न घटना र बिरामी सम्बन्धित कुनै जानकारीहरू लिएर आउने बाचाका साथ म कार्यक्रम सञ्चालिका भगवती आचार्य पनि बिदा चाहन्छु। हस् त, धन्यवाद।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।